विशेष गरेर यहाँ बलि हुन्छ हैन। अब कस्तो हिसाबले हुन्छ भन्नुहुन्छ भने बिहान 6:30 बजे 7 बजेबाट।
परेशानी यहाँ का आदमी से नहीं है, पुलिस से है, पुलिस प्रशासन से है।
तो आप लोगों का ये भी एक ही गलती है ना कि जैसे कि आदरणीय दर्शकवृन्द सबैमा मेरो नमस्कार, म सुनिल कुमार। दर्शकवृन्द, अहिले म कोशी प्रदेश अन्तर्गतको यो रङ्गेली नगरपालिका वाडा नम्बर 7 अवस्थित संसारी माता मन्दिरको परिसरमा उपस्थित छु र यो मन्दिरको महिमाको बारेमा, इतिहासको बारेमा केही दुई शब्द राख्न गइरहेको छु, जानकारी गराउन गइरहेको छु। हाम्रो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। दर्शकवृन्द, यो संसारी माता मन्दिर खास तपाईँको कोशी प्रदेश स्तरीय अन्तर्गत मन्दिर आउँदछ। यो मन्दिरमा खास गरी तपाईँको विजयादशमीको सप्तमी तिथिमा कोशी प्रदेश अन्तर्गत सम्मान्य मन्त्रीज्यूबाट बधाई कार्यक्रमहरू सम्पन्न हुने गरेको छ र यो लगभग 6-7 वर्षदेखि यस मन्दिरलाई यो कोशी प्रदेश अन्तर्गत दर्जामा राखिएको छ र यहाँ लगभग हरेक दिन बलि चढ्ने काम भइरहेको छ। र यस मन्दिरको खास गरी इतिहासको कुरा गर्दा आजदेखि 2 दशक पहिले यस मन्दिरमा त्यतिको भिडभाड हुने गर्दैनथ्यो, थोरै सङ्ख्यामा मान्छेहरू आउने गरेको थियो र यो क्रम बिस्तारै बिस्तारै बढ्दै जाँदा र बिस्तारै तपाईँको यहाँ यस मन्दिरमा तपाईँको माता संसारीको नाउँमा भाकलको एउटा प्रचलन चल्यो र जस अन्तर्गत 2वटा 4वटा गर्दै तपाईँको बोकाहरू चढाउने प्रक्रिया सुरु भयो र यो 2वटा 4वटा गर्दै यहाँका व्यवस्थापन समितिले हरेक शनिबारको दिन त्यो बलि चढाउने प्रक्रियालाई यहाँ सञ्चालन गर्यो र यो क्रम बढ्दै जाँदा दर्शकहरू श्रद्धालुहरूको भिड बढ्दै जाँदा यसलाई हप्तामा 2 दिन शनिबारबाट तपाईँको मङ्गलबार गरी 2 दिन यहाँ चढाउने प्रक्रिया सुचारू गरियो र यसै अन्तर्गत यो क्रम बढ्दै जाँदा अहिलेको समयमा यस मन्दिरमा दिनहुँ बलि चढ्ने गरेका छन् र हरेक दिन 10 देखि 20 सम्म प्रत्यक्ष रूपले यहाँ यो बलि चढ्छ नै र विशेष गरी शनिबार र मङ्गलबारको दिनमा 200 देखि 300 सम्म बलि चढ्ने गर्दछ। र यस मन्दिरमा आउने श्रद्धालुहरू जो एउटा आफ्नो मनोकांक्षा पुरा गर्नको लागि यहाँ भाकल गर्छन्, कोही तपाईँको सन्तान प्राप्तिको लागि गर्छन्, कोही भूमि प्राप्तिको लागि, कोही जब प्राप्तिको लागि, कोही स्वास्थ्य लाभ, रूप पुत्र लाभ जस्ता कामनाको लागि यस मन्दिरमा आउँछन् र मातासँग भाकल गरेर घर जान्छन् र फेरि मनोकामना पुरा भएपछि आफ्ना बलि प्रसाद लिएर यहाँ माताको दरबारमा आउँछ र यो हरेक दिन यी बलिहरू चढ्ने गरेका छन्। दर्शकवृन्द, यसको बाँकी कुराहरू र यहाँका यथास्थितिहरूलाई पनि अवगतका साथ तपाईसम्म प्रस्तुत गर्ने नै छौँ र हाम्रो भिडियोको अन्तसम्म प्रत्यक्ष हेरिदिनु होला। कोशी प्रदेशको मोरङ जिल्ला रङ्गेली नगरपालिका वाडा नम्बर 7 स्थित माता संसारी माईको मन्दिर अवस्थित छ। कोशी प्रदेशको राजधानी विराटनगरदेखि 22 किलोमिटर दक्षिण पूर्वमा रहेको चिसान खोलाको बगरमा पाखर अथवा काभ्राको विशाल रुखमुनि माता संसारी माई स्थान रहेको छ। ऐतिहासिक तथा पौराणिक धार्मिक महत्व बोकेको सो मन्दिरमा श्रद्धापूर्वक पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वासका साथ श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। भारतीय सीमा नजदिक भएकाले यस मन्दिरमा दिनहुँ हजारौंको संख्यामा भारतीय श्रद्धालुहरू पनि आउने गरेका छन्। विगतका दिनहरूमा दिल्ली, हरियाणा, कलकत्ता, पटना लगायतका ठूला सहरहरूबाट श्रद्धालु भक्तजनहरू मनोकांक्षा पूरा भई भाकल चढाई प्रसाद ग्रहण गरेको संसारी माता मन्दिरका पुजारीले बताए। दर्शकवृन्द, यसै सन्दर्भमा यो संसारी माता मन्दिरको पुजारीसँग केही दुई शब्द जानकारीको रूपमा यहाँ के कस्तो यथास्थिति छ र कतिको सम्म बलि चढ्ने गरेका छन् उक्त विषयमा उहाँ पुजारी आफ्नै जानकारी गराउनुहुनेछ। तपाईँको नाम थाहा पाउन।
हस् त नमस्कार, मेरो नाम होमनाथ अधिकारी, म यहीँ पत्री संसारी 6 नम्बर वार्डबाट हो हैन। अब मैले चाहिँ यहाँ पुजारी भएको अहिले 1 वर्ष लगभग भयो। विशेष गरेर यहाँ भनेको अब शनिबार मङ्गलबार विशेष गरेर यहाँ बलि हुन्छ हैन। अब कस्तो हिसाबले हुन्छ भन्नुहुन्छ भने बिहान 6:30 बजे 7 बजेबाट बलि स्टार्ट भएपछि एकैचोटि 3 3:30 बजे बलि बन्द हुन्छ। अब जस्तो हाम्रो मन्दिर भनेको चाहिँ 11:45मा बन्द हुन्छ, 1 घन्टाका लागि 12:45 1 बजे खुल्छ। खुले पछाडि पनि बलिहरू हुन्छन्। अब त्यस्तो विभिन्न ठाउँबाट आउनुहुन्छ, नेपालबाट लगायत भारतबाट हैन। अब उहाँहरू आइसके पछाडि सुरुमा आउँदाखेरि उहाँहरूले कबला गर्नुहुन्छ, भाकल गर्नुहुन्छ। अब त्यो भाकल पुरा भइसकेपछि अब कसैको चाँडो भाकल पुरा हुन्छ भने कसैको अलिक लेट हुन्छ हैन।
कसैको 3 दिनमा पुरा हुन्छ भने कसैको 3 महिना 9 महिना लगायत 3 वर्षसम्ममा पनि पुरा भएका छन् कतिका। अब यहाँ विशेष गरेर भाकल गर्न आउनेहरू भनेको सन्तान प्राप्तिको लागि होइन, अब पुत्र प्राप्तिको लागि, सन्तान प्राप्तिको लागि अनि कसैको वैदेशिक रोजगारको लागि काम भइरहेको छैन भने उहाँहरू पनि आएर भाकल गरेर जानुभएको छ। अब उहाँहरूको मनोकामना पुरा भएर चढाएर पनि जानुभएको छ। अब कोही कोहीको भनेको अब बच्चा कुच्चा भए पनि सुस्त मनस्थितिको नबोल्ने लाटोपना भएका बच्चाहरू पनि यहाँ आएर कबला गरेर गइसके पछाडि ठिक भएर आएका हामीसँग धेरै उहरू छन्। अब त्यस्तै गरी अब यो मन्दिरमा भनेको शनिबार त प्राय गरेर 250-300 बलि हुन्छ, मङ्गलबारको दिन लगभग अब 100 बलि भइ नै हाल्छ होइन। अरू दिन भनेको अब जस्तो यहाँ विशेष भनेको एकादशी बलि हुँदैन, त्यो दिन पनि श्रद्धालु भक्तजनहरू टाढा टाढाबाट आउनुभयो भनेदेखि हामीले अब बलि लिएर आइसके पछाडि उहाँहरूलाई जान असमर्थ भयो भने यहाँ व्यवस्था पनि छ होइन। अब जस्तो रहनेको लागि व्यवस्था छ, उहाँहरूलाई हामीले धेरै त केही दिन सक्दैनौँ होइन।
रहने व्यवस्था छ।
बस्नको लागि एउटा रुम लगायत एक छाक खानाको लागि चामल दाल सब्जी लगायत अरू सबै सामानहरू दिने गरेको छ। अब त्यस पछाडि भोलिपल्ट उहाँहरूको बलि हुन्छ, बलि भइसकेपछि अनि फेरि उहाँहरू बलि गरेर जानुहुन्छ। अब त्यस्तै नै छ यहाँ। अब विशेष गरेर बाहिरबाट धेरै आउनुहुन्छ,
यो तपाईँको विचारमा यहाँ दिनहुँ कति त्यो श्रद्धालुहरूको आगमन हुन्छ? यहाँ
लगभग लगभग दिनौँ त अब गन्ती त एक्ज्याक्टली हुँदैन, र पनि
हुँदैन? हजुर,
लड्डु परेवा इधर उधर अगडम बगडम गर्ने 5000 मानिसहरू रेगुलरै आउनुहुन्छ।
आगमन हुन्छ,
अब त्यसमा 15-20वटा बोका पनि हुन्छन् होइन। अब फेरि यहाँ बलि गरिसकेको प्रसादी बाहिर लान मिल्दैन। पूर्वपट्टि बक्रा खोला छ, पश्चिमपट्टि चिसाङ खोला छ, त्यो दुईटा खोलाको बिचमा यो मन्दिर भएको कारणले गर्दा यो मन्दिरको त्यो नदी खोला टपाएर बलि लान नमिल्ने भएको कारणले गर्दा त्यो प्रसादीलाई सक्ने हिसाबले उहाँहरू आफ्नो इस्टमेट लिएर सरसामानहरू लिएर आउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँ अरू मन्दिरमा भन्दा विशेष भिडै नै देखिन्छ।
भिडै देखिन्छ। हस्, धन्यवाद।
खुल्ला सिमानाका कारण सीमा वरिपरिका भारतीय श्रद्धालुहरू विशेष गरी मोटरसाइकलमा आउने गरेकोमा स्थानीय प्रशासन एवं ट्राफिकद्वारा अनावश्यक पैसा असुल्ने गरेकोमा आगन्तुक भारतीय श्रद्धालुहरूको गुनासो छ।
दर्शकवृन्द, यसै सन्दर्भमा म एकजना भारतीय नागरिकसँग यहाँ कुरा गर्न गइरहेका छौँ, जो कि इन्डियाबाट यहाँ प्रसाद ग्रहण गर्नको लागि यस मन्दिरको परिसरमा उपस्थित भएको छ। म उहाँसँग एकैछिन आफ्नो क्यामेरालाई लग्दैछु। कहाँ से आए आप?
इंडिया से, बिहार।
कहाँ पर?
मंदिर, संसारी मंदिर नेपाल।
नहीं, इंडिया से कहाँ,
इंडिया से अररिया जिला, बरधा गांव।
किस प्रयोजन से यहाँ पर आए हैं?
यहाँ मंदिर दर्शन के लिए, यानी भगवान का आस्था है, पूजा पाठ के लिए।
पूजा पाठ के लिए आए थे।
हाँ
यहाँ पर मतलब इस संसारी माता मंदिर का बारे में आप पहले से भी जानते थे कि
जी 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 जी, पहले से पता है, यानी यहाँ के बारे में सुने कि यहाँ बहुत बहुत बढ़िया व्यवस्था है, हर चीज़ है, यहाँ पर शक्ति है। इस उद्देश्य से हम आए यहाँ पूजा करने के लिए।
कितने फैमिली लोग आए हैं आप लोग?
हम लोग लगभग में आए हैं 10 आदमी।
तो यहाँ का मतलब मंदिर परिसर का जो भी यथास्थिति हो, आपको कैसा लगा यहाँ का व्यवस्थापन?
यहाँ का सारा जो यहाँ का लोकल आदमी है सारा सपोर्ट करते हैं। जो यहाँ का पंडित जी है, जो यहाँ मैनेजमेंट करता है, जो व्यवस्थापक है, हम लोग को सिर्फ ट्रैफिक पुलिस से सिर्फ दिक्कत है, जो कि हम लोगों को डिस्टर्ब करते हैं।
ट्रैफिक पुलिस से आपको लोगों का क्या मतलब दिक्कत करते हैं आप?
दिक्कत है कि अगर वो पकड़ लिया तो उसको फाइन चाहिए कि भंस हटाए हैं तो आपको फाइन लगेगा, 500 रुपया देना पड़ता है हम लोगों को। हम लोगों को मेन परेशानी यहाँ का आदमी से नहीं है, पुलिस से है, पुलिस प्रशासन से है।
तो आप लोगों का ये भी एक ही गलती है ना कि जैसे कि आप लोग बॉर्डर पार करते हैं तो अपना हेलमेट जो है आप लोग लेगार्ड में लगा करके घूमते हैं।
नहीं नहीं
एक ट्रैफिक का नियम होता है कि आप कहीं भी जाइए कम से कम हेलमेट लगा के जाइए।
नहीं, हम लोग सारा चीज लगाते हैं, हेलमेट, ड्राइवरी लाइसेंस, RC, सारा चीज लगाते हैं। उसके अलावा पुलिस को चाहिए भंसार, जो कि भंसार इस क्षेत्र में नहीं है अवेलेबल, वह जोगबनी जाना पड़ता है। जोगबनी जाने के लिए बहुत दूर पड़ता है हम लोगों का। इसीलिए सबसे ज़्यादा परेशानी हम लोग को पुलिस प्रशासन से है। मंदिर कमेटी और यहाँ का आदमी से हम लोग को कोई परेशानी नहीं है।
जी, मतलब प्रशासन मतलब खास करके भारतीय नागरिक समझ करके वो ज़्यादा तकलीफ देते हैं।
जी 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 जी
जी, इस मंदिर का बारे में आप कुछ बता सकते हैं?
जी जी जी, ये मंदिर से जो भी आदमी मनोकामना करते हैं उनका पूरा होता है, जिस वजह से भारत के लोग आते हैं अपना आस्था ले ले करके, और यहाँ जो भी जो होता है कार्यक्रम वो करते हैं। मंदिर में बहुत शक्ति है जी, पावर है, नाम है।
शक्ति है जी। आप अपना नाम नहीं बताए।
मेरा नाम बुद्धदेव भारती, बरदाहा, बिहार, अररिया जिला।
जी, धन्यवाद।
हस्त दर्शकवृन्द, यिनै जानकारीका साथ भिजन न्युज नेपालका लागि सुरेन्द्र मण्डल, रङ्गेली, मोरङ।